ॐ शान्ती। आज असार 15 गते शनिबार 29/6/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल। प्रश्न बाबाको, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? उत्तरमा छ, सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनु भएको छ। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ। बाबा आउनु भएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छुटाउन। यो पुरुषोत्तम सङ्गम युग हो। यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने पनि स्थिति श्रेष्ठ बन्न सक्छ। ॐ शान्ती। अहिले रुहानी बच्चाहरूले के गरिरहेका छन्? अव्यभिचारी यादमा बसेका छौ। एउटा हुन्छ अव्यभिचारी याद, अर्को हुन्छ बेविचारी याद। अव्यभिचारी याद अथवा जब पहिला अव्यभिचारी भक्ति सुरु हुन्छ तब सबैले शिवको पूजा गर्छन्। उच्चा भन्दा उच्चा भगवान उहाँ नै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ अनि शिक्षक पनि हुनुहुन्छ। पढाउनुहुन्छ, के पढाउनुहुन्छ? मनुष्यबाट देवता बनाउनुहुन्छ। देवताबाट मनुष्य बन्नमा तिमी बच्चाहरूलाई 84 जन्म लागेको छ र मनुष्यबाट देवता बन्नमा 1 सेकेन्ड लाग्छ। यो त बच्चाहरूले जानेका छौ। हामी बाबाको यादमा बसेका छौँ। उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, योग सिकाउनुहुन्छ। एकको यादमा रहनु छ। उहाँ स्वयं भन्नुहुन्छ, हे आत्माहरू, हे बच्चाहरू, देहका सबै बन्धनहरू छोड अब फर्केर जानु छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, अब यहाँ रहनु छैन। पुरानो दुनियाँको विनाशको लागि नै यी बारुद आदि बनाइएका हुन्। प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। विनाश त अवश्य हुनु नै छ। तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, यो कुरा आत्माले जान्दछ। अहिले हामी फर्केर गइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यस पुरानो दुनियाँ, पुरानो देहलाई पनि छोड्नु छ। देहसहित जे जति यस दुनियाँमा देखिन्छ यो सबै विनाश हुनु छ। शरीर पनि खतम हुनु छ। अब हामी आत्माहरूलाई घर फर्किनु छ। नफर्केसम्म नयाँ दुनियाँमा आउन सकिँदैन। अहिले तिमीले पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। पुरुषोत्तम हुन् यी देवताहरू, सबैभन्दा उच्च हुनुहुन्छ निराकार बाबा। फेरि मनुष्य सृष्टिमा आयो भने यसमा छन् उच्च देवताहरू। तिनीहरू पनि मनुष्य हुन् तर दैविक गुणवाला। फेरि तिनीहरू नै आसुरी गुणवाला बन्छन्। अब फेरि आसुरी गुणबाट दैविक गुणमा जानु छ, सतयुगमा जानु छ। कसलाई? तिमी बच्चाहरूलाई। तिमी बच्चाहरूले पढिरहेका छौ, अरूलाई पनि पढाउँछौ। केवल बाबाकै सन्देश दिनु छ। बेहदका बाबा बेहदको वर्षा दिन आउनु भएको छ। अब हदको वर्षा पुरा हुन्छ। बाबाले सम्झाउनु भएको छ, पाँच विकार रूपी रावणको जेलमा सबै मनुष्यहरू छन्। सबैले दुःख नै पाउँछन्, सुक्खा रोटी मिल्छ। बाबा आएर सबैलाई रावणको जेलबाट छुटाएर सदा सुखी बनाउनुहुन्छ। बाबा सिवाय मनुष्यलाई देवता अरू कसैले बनाउन सक्दैन। तिमी यहाँ बसेका छौ मनुष्यबाट देवता बन्नको लागि। अहिले हो कलयुग, धेरै धर्महरू भएका छन्। तिमी बच्चाहरूलाई रचयिता र रचनाको परिचय स्वयं बाबा बसेर दिनुहुन्छ। तिमीले केवल ईश्वर परमात्मा भन्थ्यौ, तिमीलाई यो थाहा थिएन। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँलाई भनिन्छ सद्गुरु, अकाल मूर्त पनि भनिन्छ। तिमीलाई आत्मा र जीव भनिन्छ। उहाँ अकाल मूर्त यस शरीर रूपी तख्तमा बस्नु भएको छ। उहाँले जन्म लिनुहुन्न। उहाँ अकाल मूर्त। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मेरो आफ्नो रथ छैन, मैले तिमी बच्चाहरूलाई पावन कसरी बनाऊ? मलाई त रथ चाहियो नि। अकाल मूर्तलाई पनि तख्त त चाहिन्छ। अकाल तख्त मनुष्यहरूको हुन्छ, अरू कसैको हुँदैन।
तिमी हरेकको तख्त हुनुपर्छ। अकाल मूर्त आत्मा यहाँ विराजमान छ, उहाँ सबैका पिता हुनुहुन्छ। उहाँलाई भनिन्छ महाकाल। उहाँ पुनर्जन्ममा आउनुहुन्न। तिमी आत्माहरू पुनर्जन्ममा आउँछौ। म आउँछु कल्पको सङ्गम युगमा। भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। यो पक्का याद गर। मुख्य छन् नै दुई कुरा, अल्फ र बे। बाबा र बादशाही। बाबा आएर बादशाही दिनुहुन्छ र बादशाहीको लागि पढाउनुहुन्छ। त्यसैले यसलाई पाठशाला पनि भनिन्छ। भगवान वास, भगवान त हुनुहुन्छ निराकार। उहाँको पनि पाठ हुनुपर्छ। उहाँ हुनुहुन्छ उच्चा भन्दा उच्चा भगवान। उहाँलाई सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ यस्तो कुनै मनुष्य छैन होला जसले भक्ति मार्गमा याद नगरेको होस्। दिलैदेखि नै सबैले पुकार्छन्, हे भगवान, हे मुक्तिदाता, हे परमपिता, किनकि उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। अवश्य उहाँले बेहदको सुख दिनुहुन्छ। हदको पिताले हदको सुख दिन्छन्। यो कसैलाई थाहा छैन। अब बाबा आउनु भएको छ भन्नुहुन्छ, प्यारा बच्चाहरू, अरू सङ्ग तोडेर म एक पितालाई याद गर। यो पनि बाबाले बताउनु भएको छ। तिमी देवी देवताहरू नयाँ दुनियाँमा रहन्छौ, त्यहाँ त अपार सुख छ। त्यो सुखको अन्त पाउन सकिँदैन। नयाँ घरमा सदैव सुख हुन्छ, पुरानोमा दुःख हुन्छ। तब त पिताले बच्चाहरूको लागि नयाँ घर बनाउँछन्। बच्चाहरूको बुद्धियोग नयाँ घरमा जान्छ। यो त भयो हदको कुरा। अहिले त बेहदको बाबाले नयाँ दुनियाँ बनाइरहनु भएको छ। पुरानो दुनियाँमा जे जति देख्छौ त्यो कब्रिस्तान हुनु छ। अहिले परिस्थान स्थापना भइरहेको छ। तिमी सङ्गमयुगमा छौ, कलयुगतिर पनि हेर्न सक्छौ, सतयुगतिर पनि हेर्न सक्छौ। तिमीले सङ्गमयुगमा साक्षी भएर हेर्छौ। प्रदर्शनीमा अथवा म्युजियममा आए भने त्यहाँ पनि तिमीले सङ्गममा खडा गरिदेऊ। यसतर्फ छ कलयुग, त्यसतर्फ छ सतयुग, हामी बीचमा छौँ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ जहाँ धेरै कम मनुष्य छन्, अरू कुनै पनि धर्मवाला आउँदैनन्, केवल तिमी नै पहिला सुरुमा आउँछौ। अहिले तिमीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौ। पावन बन्नको लागि नै मलाई पुकारेका हौ। हे बाबा, हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस्। यस्तो भन्दैनौ, शान्तिधाममा लैजानुहोस्। परमधामलाई भनिन्छ स्वीट होम। अब हामी घर जानु छ, जसलाई मुक्तिधाम भनिन्छ, जसको लागि नै सन्यासी आदिले शिक्षा दिन्छन्। उनीहरूले सुखधामको ज्ञान दिन सक्दैनन्। उनीहरू हुन् निवृत्ति मार्गका। तिमी बच्चाहरूलाई सम्झाइएको छ कुन कुन धर्म कहिले कहिले आउँछन्। मनुष्य सृष्टि रूपी वृक्षमा पहिला सुरुको फाउन्डेसन तिम्रो हो। बीजलाई भनिन्छ वृक्षपति। बाबा भन्नुहुन्छ म वृक्षपति माथि निवास गर्छु। जब एकदम जर्जर बन्छ तब म आउँछु देवता धर्म स्थापना गर्न। वरको वृक्ष आश्चर्यजनक हुन्छ, बिना फेद सारा वृक्ष खडा हुन्छ। यस बेहदको वृक्षमा पनि आदि सनातन देवी देवता धर्म नै छैन, बाँकी सबै धर्म खडा छन्। तिमी मूलवतन निवासी थियौ, यहाँ पाठ खेल्न आएका छौ। तिमी बच्चाहरू अलराउन्ड पाठ खेल्नेवाला हौ। त्यसैले 84 जन्म हो सबैभन्दा बढी, फेरि सबैभन्दा कम एक जन्म। मनुष्यले फेरि भन्ने गर्छन् 84 लाख जन्म, त्यो पनि कसको हुन्छ यो पनि बुझ्न सक्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। 84 जन्म तिमीले लिन्छौ, मसँग सुरु सुरुमा तिमीहरू बिछोडिन्छौ। सतयुगी देवताहरू नै पहिला हुन्छन्। जब ती आत्माहरूले यहाँ पाठ खेल्छन् त्यति बेला अरू सबै आत्माहरू कहाँ जान्छन् यो पनि तिमीले जानेका छौ। बाँकी सबै आत्माहरू शान्तिधाममा हुन्छन्। त्यसैले शान्तिधाम त अलग भयो नि, बाँकी दुनियाँ त यही छ। पाठ यहाँ खेल्छन्। नयाँ दुनियाँमा सुखको पाठ, पुरानो दुनियाँमा दुःखको पाठ खेल्नुपर्छ। यो सुख र दुःखको खेल हो। त्यो हो राम राज्य। सृष्टिको चक्र कसरी घुम्छ दुनियाँमा कुनै पनि मनुष्यले यो जान्दैनन्। न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जानेका छन्। ज्ञानका सागर एक बाबालाई नै भनिन्छ। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान कुनै शास्त्रमा छैन। मैले तिमीलाई सुनाउँछु, फेरि यो प्राय लोप हुन जान्छ। सतयुगमा यो रहँदैन। भारतवर्षको प्राचीन सहज राजयोगको नै गायन छ। गीतामा पनि राजयोग नाम आउँछ। बाबाले तिमीलाई राजयोग सिकाएर राजाईको वर्षा दिनुहुन्छ।
बाँकी रचनाबाट वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै रचयिता बाबाबाट। हरेक मनुष्य रचयिता हो, बच्चालाई रच्छ। उनीहरू हुन् हदका ब्रह्मा, यिनी हुन् बेहदका ब्रह्मा। उहाँ हुनुहुन्छ निराकार आत्माहरूका पिता। ती लौकिक पिता, यिनी फेरि हुन् प्रजापिता। प्रजापिता कहिले हुनुपर्छ? के सतयुगमा? होइन, पुरुषोत्तम सङ्गम युगमा हुनुपर्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन सतयुग कहिले हुन्छ। उनीहरूले त सतयुग कलियुग आदिको अवधिलाई लाखौं वर्ष भनिदिएका छन्। बाबा सम्झाउनुहुन्छ 1250 वर्षको एक युग हुन्छ। 84 जन्मको पनि हिसाब हुनुपर्छ नि, सिँढीको पनि त हिसाब हुनुपर्छ। हामी कसरी उत्रिन्छौँ? सुरु सुरुमा फाउन्डेसनमा हुन्छन् देवी देवताहरू, उनीहरू पछि फेरि आउँछन् इस्लामी बौद्धी। बाबाले वृक्षको रहस्य पनि बताउनु भएको छ। बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। तिमीलाई भनिन्छ यी चित्र आदि कसरी बनाउनु भयो, कसले सिकाउनु भयो भन। बाबाले हामीलाई ध्यानमा देखाउनु भयो, फेरि हामीले यहाँ बनाउँछौँ। फेरि त्यसलाई बाबा नै यस रथमा आएर सुधार्नुहुन्छ। यसरी यसरी बनाऊ भनेर स्वयंले नै सुधार्नुहुन्छ। कृष्णलाई श्याम सुन्दर भन्छन्, तर किन भनिन्छ यो मनुष्यले बुझ्न सक्दैनन्। यिनी वैकुण्ठको मालिक थिए, त्यसैले गोरो थिए, फेरि गाउँलेको छोरा कालो बने, त्यसैले उनलाई नै श्याम सुन्दर भनिन्छ। यिनै पहिला आउँछन् त तुम यी लक्ष्मी नारायणको राजाई चल्छ। आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुहुन्छ यो पनि कसैलाई थाहा छैन। भारतवर्षलाई पनि बिर्सिएर हिन्दुस्तानको बासिन्दा हिन्दू भनिदिन्छन्। म भारतखण्डमा नै आउँछु। भारतखण्डमा देवताहरूको राज्य थियो जुन अब प्राय लोप भएको छ। म आउँछु पुनः स्थापना गर्न। पहिला सुरुमा हुन्छ नि आदि सनातन देवी देवता धर्म। यो वृक्षको वृद्धि भइरहन्छ। नयाँ नयाँ पातहरू मठ पन्थ पछाडि आउँछन्, त्यसैले तिनीहरूको पनि शोभा हुन्छ। फेरि अन्तमा जब सारा वृक्ष जर्जर अवस्थामा पुग्छ अनि फेरि म आउँछु। यदा यदा हि धर्मस्य, आत्माले आफूलाई पनि चिनेको छैन भने पितालाई पनि चिनेको छैन। आफूलाई पनि गाली गर्छन्, पितालाई पनि र देवताहरूलाई पनि गाली गरिरहन्छन्। तमो प्रधान बेसमझ बनेपछि म आउँछु, पति दुनियाँमा नै आउनुपर्छ। तिमीले मनुष्यहरूलाई जीवनदान दिन्छौ, अर्थात् मनुष्यबाट देवता बनाउँछौ, सबै दुःखहरूबाट हटाइदिन्छौ, त्यो पनि आधा कल्पको लागि। गायन पनि त छ नि वन्दे मातरम। कुन चाहिँ माताहरू जसको वन्दना गर्छन्? तिमी माताहरू हौ जसले सारा सृष्टिलाई स्वर्ग बनाउँछौ। पुरुषहरू पनि छन् तर बहुमत माताहरूको छ। त्यसैले बाबा माताहरूको महिमा गर्नुहुन्छ। बाबा आएर तिमीलाई यति महान, यति महिमा लायक बनाउनुहुन्छ। अच्छा, मिठै मिठै सिकिलदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा अपार सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ। साक्षी भएर सबै थोक देख्दै बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। बुद्धिमा रहोस्, अब हामी फर्केर घर जानु छ। दुईमा छ सबैलाई जीवनदान दिनु छ, मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ। बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। वरदानमा छ सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत गाउने भाग्यवान आत्मा भव। सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत गाउने भाग्यवान आत्मा भव। यस श्रेष्ठ समयमा सदा श्रेष्ठ कर्म गर्दै वाह वाहको गीत मनबाट गाइराख। वाह मेरो श्रेष्ठ कर्म, वाह वाह मेरो श्रेष्ठ कर्म सिकाउनेवाला बाबा। त्यसैले सदा वाह वाहको गीत गाऊ। कहिले गल्तीले पनि दुःखको दृश्य देखेर हाय शब्द निस्किन हुँदैन। वाह ड्रामा वाह र वाह बाबा वाह, जुन कुरा सपनामा पनि थिएन त्यो भाग्य घरै बसेर मिल्यो। यही भाग्यको नशामा रहने गर। स्लोगनमा छ मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। आजको लागि सुमान रहेको छ म भाग्यवान आत्मा हुँ। ओम शान्ति।